प्रिय दर्शकहरूलाई प्रभु येशू मसीहको नाममा जय मसीह की। म अजय सार्की अनि हाम्रो दादा विकास शर्मा तपाईँहरूको बिचमा फेरि पनि हामी एउटा नयाँ भिडियो लिएर आइरहेका छौँ, जुन चाहिँ हो हेरोल्ड्स अफ होपद्वारा लेखिएको तपाईँको विश्वास देखाउनुहोस्। अनि जुन चाहिँ बाइबलबाट याकुबको पत्री 2 अध्याय 14देखि 16सम्म लेखेको छ र तपाईँको विश्वास देखाउनुहोस् कुरोमा हामी जब हिब्रूको किताब पढ्दाखेरि त हामीले पाउँछौँ कि विश्वास बिना परमेश्वरलाई सन्तोष गर्न हामी सक्दैनौँ है। तर याकुबले चाहिँ जोड दिँदैछ कर्ममा पनि है, कर्म बिना विश्वास चाहिँ मरेको बराबर बेकार हुन्छ। कर्म र विश्वास चाहिँ दुइटै हुनुपर्छ। र त्यही कुरो लिएर हामी जब तपाईँहरूको अगाडि राख्न गइराखेको हुँदा तिनवटा कुरा हामी इम्पोर्टेन्ट हामी हेर्छौँ, जुन चाहिँ मूल्यहीन है, बेकारको विश्वास है, अनि अर्को चाहिँ रिक्तो खाली विश्वास है, अनि तेस्रो चाहिँ हामी हेर्दाखेरि त्यो चाहिँ एकदम असल विश्वास है, त्यो चाहिँ एकदम राम्रो विश्वास भन्दाखेरि असल विश्वास के हो भन्दाखेरि त्यो हामी हेर्नु गइरहेको छ। र आउनुहोस्, यो तिन प्रकारको विश्वास हामीले अगाडि जान्नुभन्दा अगाडि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो आजको धेरै इम्पोर्टेन्ट हो, तपाईँले ध्यान लगाएर सुन्नुहोस्। म यसमा विकास दादालाई दिन्छु।
हो भाइ, धन्यवाद। तिमीले जो यो वचन लिएर आयो, यो विशेष गरेर याकुबको दोस्रो अध्याय हामीले अध्ययन गर्दैछौँ र 14, 15 र 16, 14, 15 र 16 पद पढ्यो भने यहाँ याकुबले यसरी लेखेका छन् कि सारांश यसरी मेन कुरा चाहिँ भनिदिन्छु कि तिम्रो कोही खाँचोमा परेको भाइ आएका छन् मण्डलीमा, अनि त्यो भाइको वस्त्र छैन, खानेकुरा छैन घरमा, तिमीलाई सहाय माग्दै आएका छन्, तिमीले दिन सक्छौ त्यसलाई, तर तिमीले त्यसलाई लु भाइ म तिम्रो लागि प्रार्थना गरिदिन्छु, प्रार्थना पनि गरिदियौ, अनि त्यसलाई शान्तिको पनि प्रार्थना गरिदियौ, अनि त्यसलाई खुसी साथै तिमीले बिदाई पनि दियौ, चासा खुवाएर बिदाई, तर तिमीले त्यसलाई मद्दत गरेनौ। त्यही कुरा यहाँ भन्दैछ याकुबले, तिम्रो त्यो के काममा लाग्यो? एउटा भाइलाई खाँचो परेको बेलामा कसैसँग नपाएर तिम्रो दैलोमा आयो, तिमीले दिनै सक्ने थियौ, त्यसलाई दिएनौ, तिम्रो त्यो विश्वासको ओजन कहाँ गयो? अनि त्यस्तो खालको विश्वास जसले कर्म देखाउँदैन। हामीले प्रभुलाई मानेको हौँ र अझै राम्रोसित जानेछौँ भने प्रभुले हामीलाई आफ्नो बनाउनु भयो। उहाँले सबै कुरा छोडछाड गरेर आफ्नो प्राण दिएर हामीलाई आफ्नो बनाउनु भयो। अनि त्यो प्रभुले सबै छोडेर हाम्रो राम्रो लागि गर्नुभयो। हामी उहाँको भक्त हौँ भन्दाखेरि हामीले पनि छोड्ने कुरा, दिने कुरा, आशीर्वाद दिने कुरा चाहिँ आउँछ। जब हामीले त्यो गर्दैनौँ, त्यो प्रभुलाई विश्वास राखेको अर्थ भएन। कस्तो प्रभुलाई विश्वास गर्छौ तिमीले? तिम्रो विश्वास चाहिँ देखिएन। त्यही भएर यहाँ भनेको छ कि विश्वास कर्ममा जब देखिन्न, त्यो विश्वास मरेको बराबर। त्यही भएर यो विश्वास चाहिँ एउटा मूल्यहीन, बेकारको, अर्थ छैन यस्तो खालको विश्वास याकुबले हामीलाई भन्छ।
है। अनि हामीले पहिलो खण्ड चाहिँ हामीले हेऱ्यौँ कि मूल्यहीन विश्वास है। अनि अर्को चाहिँ हामी हेर्नु गइरहेको छौँ रित्तो विश्वास, खाली विश्वास। अनि यसमा याकुबले के भन्दछ भने 18 पदमा म तपाईँलाई पढ्नु खोजिरहेको छु। ओ कसैले भन्ने छ, तँसँग विश्वास छ र मसँग काम छ, तैँले गरेको कामहरू बाहेकको तेरो विश्वास मलाई देखा र म मेरो विश्वास मेरो कामहरूद्वारा तँलाई देखाउँला। यहाँ याकुबले चाहिँ च्यालेन्ज गरिरहेछ है, विश्वास बिना कर्म चाहिँ एकदम डेड हो भनेर, यानि कि एकदम एम्प्टी। अनि त्यो कुरो हामीले फेरि पनि गहिरो रूपले जान्नु छ र मसँग विकास दादा फेरि दिँदैछ।
हो भाइ, त हामीले यहाँ देख्यौँ कि कोही कोही मान्छे भन्छन् कि मेरो त विश्वास छ, तिम्रो कर्म होला, म त प्रभुमाथि विश्वास गर्ने मान्छे नै हो। अनि यहाँ याकुबले भनेका छन् त्यस्ता मान्छेहरूलाई कि तिमीले आफ्नो काम बिनाको विश्वास मलाई देखाऊ। काम छैन, विश्वास कसरी देखिन्छ? विश्वास देखाऊ त भन्दाखेरि कसरी देखिन्छ?
कामै छैन भने त्यो विश्वास कहाँ देखिन्छ? कर्ममा देखिन्न, जीवनमा देखिन्न भने त्यो विश्वास कहाँ देखिन्छ? मुखले मात्रै विश्वास छ भनेछ। अनि याकुबले यो भनेका छन् कि यहाँ कि म मेरो कामले मेरो विश्वास देखाउँछु। म मेरो कामले म यो विश्वास देखाउँछु। काम बिना विश्वास चाहिँ उनले भनेका छन् बेकार। यहाँ चाहिँ खाली भनेको छ, यो पहिला भनेको थियो मूल्यहीन, अब भन्दैछन् कि रित्तो छ यो कुरा। तिमीले विश्वास गर्छौ? उनले सोधेका छन् फेरि, तिमीले विश्वास गर्छौ कि प्रभु हुनुहुन्छ? भूतहरूले पनि विश्वास गर्छन्, तर भूतहरूको विश्वासले तिनीहरूको कर्ममा के परिवर्तन हुँदैन, तिनीहरू खराबीमै छन्। तर विश्वास गरेको चाहिँ खास कर्ममा देखिएन भने त्यो खोक्लो, रित्तो हो, किनकि भूतहरूले पनि विश्वास गर्छन् भनेर उहाँलाई बुझाउँदैछ। र विश्वास गर्छु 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 भनेर जीवनमा देखिएन भने त्यो विश्वास कर्ममा, तब त्यो चाहिँ खोक्लो विश्वास हो, मुखले मात्रै भनाइ हो।
अनि हामीले भिडियोमा हेऱ्यौँ, पहिलो विश्वास चाहिँ मूल्यहीन, जुन चाहिँ मूल्य नहुने, एकदम एकदम बेकारको। अनि दोस्रो विश्वास चाहिँ हामीले हेऱ्यौँ रिक्त, खाली है। अब तेस्रो विश्वास चाहिँ असल विश्वास, सही विश्वास भन्दाखेरि, अनि त्यो असल विश्वासमा हामीले जब बाइबलमा पढ्दाखेरि हामीले दुईटा उदाहरण हेर्न गइरहेछौँ, त्यो चाहिँ अब्राहमको विश्वास अनि राहाबको विश्वास। अनि फेरि पनि म दादालाई समय दिन्छु।
हो भाइ, यहाँ याकुबले विश्वासको कुरा गर्दाखेरि विश्वासको पिता भन्ने बाइबलमा जसलाई गणन छ, उहाँ चाहिँ अब्राहम। अब्राहमलाई विश्वासको लागि धार्मिक भनेर प्रभुले भनेका थिए। तर उनको यहाँ चाहिँ याकुबले भन्दैछन् कि अब्राहमले आफ्नो विश्वास चाहिँ कर्ममा प्रमाणित गरे अनि उनी धार्मिक भनेर गनिए। कस्तो कर्ममा? परमेश्वरले उहाँलाई भन्नुभएको थियो कि तिम्रो छोराबाट, तिम्रो वंशबाट धेरै वंश हुन्छ अनि तिम्रो संसारलाई आशीर्वाद हुन्छ। तर त्यही एकमात्र छोरालाई फेरि एक दिन प्रभुले भन्नुभयो कि यसलाई बलि चढाउ त, मलाई बलि चढाउ, परीक्षा गर्दै प्रभुले भन्नुभयो। अनि ऊ अब्राहमले, अरे तपाईँले त मलाई यस्तो भन्नुभएको थियो, यस्तो खालको कुरा गरेन। उनको यस्तो विश्वास छ, वचनमा लेखेको छ कि मैले चढाए पनि प्रभुले फेरि पनि जिन्दा गरेर मलाई आफ्नो पुरा प्रभुले पुरा गर्न सक्नुहुन्छ भन्ने त्यस्तो विश्वास थियो। र त्यस्तो विश्वासले गर्दाखेरि उसले कर्ममा देखाइदियो त्यस्तै विश्वास, आफ्नो छोरालाई वेदीमा सुताइदियो, तर प्रभुले उहाँलाई रोकाइदिनु भयो। अब्राहम विश्वासद्वारा धार्मिक ठहरिए, तर विश्वास चाहिँ केमा प्रमाणित भयो भनेर याकुबले देखाए? कर्मद्वारा प्रमाणित भयो, पूर्ण भयो। विश्वासलाई पूर्ण हुनुको लागि कर्म चाहिन्छ। दोस्रो, यहाँ याकुबले भनेका छन् राहाबको कुरा। हामीलाई थाहा छ यो राहाब एउटा वेश्या थियो, समाजमा नगनिएको, होइन, त्यस्तो एउटा स्त्री। तर जब प्रभुका कोही जन मान्छेहरू कुनै ठाउँमा आए, उनीहरूलाई बचाउनुको लागि उनले के गरिन्? प्रभुका जन हुन्, पछि यहाँ प्रभुले आशीर्वाद गर्नुहुन्छ यी ठाउँहरूलाई, मैले यी प्रभुका जनहरूलाई बचाउनु पर्यो भनेर उनले के गरिन्? प्रभुमा भएको जति आस्था थियो कर्ममा देखाइन्। ती दुईजना मान्छेलाई लुकाएर राखिन् शत्रुहरूबाट। फेरि पनि के भयो? कर्ममा देखियो। तिनको विश्वास चाहिँ कर्ममा देखियो। जब विश्वास चाहिँ कर्ममा देखिन्छ, त्यो विश्वासलाई असल विश्वास भनेर भनिन्छ। याकुबले त्यो कुरा चाहिँ हामीलाई बुझाएका छन्। यो विश्वास असल, मैले प्रभुलाई मान्छु भनेपछि हाम्रो जीवनमा उस्तै खालको परिवर्तनहरू देखिनुपर्छ भन्ने कुराहरू यहाँ भनेका छन्। र हामी जतिले नै प्रभुलाई मान्छौँ, मुखले मात्र होइन, प्रार्थना यही होस् कि हाम्रो कर्मद्वारा हाम्रो विश्वास चाहिँ प्रमाणित होस्। यहाँ याकुबले त्यही कुरा भन्दैछ। अब्राहमको तुलना गरे र राहाब वेश्याको तुलना गर्दै हामीलाई बुझाउँदैछ।
धन्यवाद विकास दा, धेरै गहिरो प्रकारले तपाईँले हामीलाई बुझाउनु भयो, एक्सप्लेन गर्नुभयो है। हामीले विश्वासको कुरोमा हेर्दाखेरि हामीले मूल्यहीन विश्वासको बारेमा हेऱ्यौँ, है। अनि रित्तो विश्वासको अनि असल विश्वासको कुरोमा हेर्दाखेरि हामीले चाहिँ अब्राहम र राहाबको विश्वासद्वारा है, उसले आफ्नो विश्वास देखायो कर्मद्वारा है। कर्मद्वारा चाहिँ विश्वास देखाउनु बहुतै महत्त्वपूर्ण हो हामी सबै विश्वासीहरूलाई। हामी जति पनि प्रभुमा छौँ, विश्वास मात्रै गरेर हुँदैन है। कोही बिमारी छ, कोही भोकाएको छ, कोही नाङ्गो छ, त्यसलाई खालि प्रार्थना गरिदिएर त्यहाँबाट हामी गयो भने हुँदैन। बाइबलले भन्छ त्यसको जरुरतहरू पनि दिनु नै इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। अनि त्यही कर्म चाहिँ देखाउँछ है। बहुत हामीले हेर्छौँ, प्रार्थना गरिदियो बस भयो भन्छ, तर होइन, प्रार्थना साथ कर्म पनि चाहियो हामीले। त्यो चाहिँ उनको खाँचोलाई पुरा गर्ने। अनि जति पनि हामीले कर्म गरिरहेछौँ, हामीले येशू मसीहको पनि उदाहरण हेर्न सक्छौँ। जब येशू मसीहले वचन सुनाउँदाखेरि डाँडामा जब मानिसहरू भोकायो है, उनीहरूले भन्नु सक्थ्यो, "जाऊ तिमीहरू आफ्नो आफ्नो घरमा जाऊ" भने, तर उहाँले चाहिँ त्यस्तो गरेन है। परमेश्वरको वचनसँग उहाँले आत्मिक भोजनसँग उहाँले शारीरिक भोजन पनि दियो है। आत्मिक भोजनसँग शारीरिक भोजन पनि उहाँले दियो। उहाँले पाँचवटा रोटी दुई माछादेखि 5000 बढी मान्छेलाई खुवायो। त्यो पनि एउटा कर्म येशू मसीहको द्वारा हामीले हेर्न सक्यौँ। र अन्तमा म तपाईँसँग यही भन्न चाहन्छु कि 26 पदले भन्दछ, "किनभने जसरी शरीर आत्मा बिना मरेको हुन्छ, त्यस्तै गरी विश्वास पनि काम बिना मरेको हुन्छ।" र तपाईँ र म जति पनि विश्वास गरे तापनि हाम्रो कर्म छैन, काम छैन भने चाहिँ हामी मरेको हुन्छ। र आउनुहोस्, हामीले यो अध्ययनदेखि सिकौँ र हाम्रो विश्वासलाई बढाउँ कर्मदेखि। जति पनि हामी प्रभुको लागि कामहरू गर्छौँ, त्यति नै हाम्रो विश्वासहरू बढ्छ। यति नै भन्दै हामी यहीँ समाप्त गर्दै, प्रभु येशू मसीहको नाममा तपाईँहरूलाई बिदा लिँदै, जय मसीह की।